शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा विचार विमर्श गर्दै आएका छौँ। पुराणको रचना भगवान वेदव्यासले गर्नुभयो। जति पनि कार्य हुन्छन् ती कार्यका प्रयोजन हुन्छन् र ती पुराणको रचना सबैभन्दा सर्वप्राचीन र सबैभन्दा मूल हाम्रा शास्त्रहरूको प्रतिनिधि ग्रन्थ वेद हो र वेदको व्याख्याका रूपमा विभिन्न उपनिषद, ब्राह्मण ग्रन्थ, आरण्य ग्रन्थ, उपनिषद आदि वेदको व्याख्याका रूपमा वेदमा निहित ज्ञानलाई बोध गराउनका निमित्त ग्रथित गरिएका ग्रन्थ हुन्। तत्पश्चात पुराणको रचना भगवान वेदव्यासले गर्नुभयो। पुराणको रचनाको मुख्य प्रयोजन एउटा मात्रै छ, वेदमा प्रयुक्त वैदिक भाषा र पुराणमा प्रयुक्त लौकिक भाषा, वैदिक संस्कृत र लौकिक संस्कृत। लौकिक संस्कृत सहज रूपमा बोधगम्य हुन्छ, तर वैदिक संस्कृत सहज रूपमा बोधगम्य हुँदैन। र जति पनि वेद भनेको ज्ञानको विभिन्न ऋषि महर्षिहरूले लामो समयसम्म गरेको तपस्या, साधना र अभ्यासको प्रतिफल हो। त्यसमा त्यो लामो समयको अभ्यासको अनुभवको परिणाम हो त्यो। त्यसो भएर ज्ञानको सञ्चिति, ज्ञानको सङ्ग्रह व्यवहारको निमित्त हुन्छ। जुन एक पटक प्राप्त भएको ज्ञानले जब धेरै व्यक्तिहरूलाई धेरैको निमित्त एउटा कल्याणकारक मार्गदर्शन गर्छ, त्यो विषय वास्तवमा अरूको हितको निमित्त प्रयोग भएको विषय हुन्छ। त्यसैले त्यो वेदमा भएको ज्ञानलाई, त्यो वेदार्थलाई बोध गराउनको निमित्त सबै व्यक्तिहरूले त्यो वेदार्थ, वेदको वास्तविक अर्थ बोध गर्न सक्दैनन्। त्यसको अध्ययन गर्ने त्यो अवस्था सबैलाई नआउन सक्छ। त्यसो भएर भगवान वेदव्यासले त्यही वेदको सारको रूपमा 18 पुराणहरूको रचना गर्नुभयो र ती 18 पुराणको कति त्यसमा छुटेका विषयलाई आधार बनाएर त्यसको पुराणको सापेक्षतामा उपपुराणको रचना भयो भने कति उपपुराणहरू पुनः स्वतन्त्र रूपमा उपपुराणहरूको रचना भयो। त्यसरी 18वटा वेद, 18वटा 4 वेद, त्यस तत्पश्चात 18 पुराण र 18वटै उपपुराण, तत्पश्चात फेरि विभिन्न महाभारत, रामायण जस्ता ग्रन्थहरू रचिए र त्यसमा ती 18वटा अष्टादश पुराण छन्। ती पुराणको अध्ययन हामीले आफ्नो संस्कृति, संस्कार, कला, साहित्य, इतिहास, भाषा र आफ्नो पहिचानलाई नेपाली भूमि र यसको महत्तालाई बोध गर्नको निमित्त पनि तिनको अध्ययन गर्नुपर्छ। पौरस्त्य दर्शनको मुख्य आधारशिला बनेका ती वेदार्थ बोध गराउने पुराणहरू, त्यसकारण पनि त्यस अर्थमा पनि तिनको अध्ययन जरुरी छ। र त्यसरी 18वटै पुराणको रचना गरिसकेपछि अब सारमा भगवान वेदव्यासले विभिन्न सन्दर्भमा संसारका जीवन र जगतका यावत विषयहरूलाई त्यहाँ समावेश गरियो र महाभारतमा भन्नुभयो, धर्मे अर्थे च कामे च मोक्षे च भरतर्षभ यदि हास्ति तदन्यत्र यन्ने हास्ति न तत् क्वचित। अब यहाँ के विषयहरू वर्णन गरिएका छन् त? किन यी शास्त्रहरूको अध्ययन गर्ने त? स्वाभाविक रूपमा जिज्ञासा उपस्थित हुन सक्छ। हामीले शास्त्रको अध्ययन किन गर्ने, शास्त्रको श्रवण किन गर्ने? त्यसमा यो मनुष्य जीवन प्राप्त भइसकेपछि मनुष्य जीवनलाई सार्थक त्यति बेला भएको मानिन्छ जब धर्म, अर्थ, काम, मोक्ष यी चारवटा पुरुषार्थ प्राप्ति हुन्छ। यी चारवटा पुरुषार्थ प्राप्तिलाई नै हाम्रो पौरस्त्य दर्शनमा एउटा जीवन सार्थक जीवनसँग लगेर चित्रण गरिएको छ। त्यसो भएर आफ्नो जीवनलाई सार्थक बनाउनको निमित्त जीवन प्राप्त गरेपछि प्रत्येक मनुष्यले कम्तीमा यी चार पुरुषार्थ प्राप्त गर्नुपर्छ। अब ती चार पुरुषार्थ प्राप्तिको निमित्त त्यसको कुन विधिबाट कसरी आफूलाई कर्ममा प्रवृत्त बनाउने, कुन समयमा मैले कर्म गर्ने, यी यावत विषय र त्यसमा धर्म के हो, अर्थ के हो, काम के हो, मोक्ष के हो, यी कुराहरू कसरी प्राप्त हुन्छन्, कसरी अप्राप्त हुन्छन्, यो समग्र विषयको बोधको निमित्त, किनभने जीवनका प्राप्ति नै ती चार वस्तु भएपछि यो सारा चराचर जगतमा मुख्य वस्तु तिनै चार चिज छन्। त्यसैले अब यी शास्त्रभित्र के छ त? हामीले जुन चाहेका छौँ जीवनमा, आफ्नो जीवनलाई खुसी बनाउने, सन्तुष्टि प्राप्त गर्ने, सबैले चाहेको त्यही सुख शान्ति, र त्यसको प्राप्तिको निमित्त हामीले जे चाहेका छौँ त्यसैको अध्ययन जरुरी हुन्छ, त्यसैको मनन जरुरी हुन्छ, त्यसैको बारेमा हामीले बोध गर्नुपर्छ। त्यसकारण त्यहाँ वेदव्यासले भन्नुभयो, यदि हास्ति तदन्यत्र। अब तिनको पढी ती ग्रन्थको अध्ययन गरिसकेपछि अरू के के बाँकी रहन्छ त संसारमा जान्नलाई? त्यहाँ भएका विषयदेखि अतिरिक्त अरू विषय पनि होलान् भन्दा यी चार जो जीवनको पुरुषार्थ प्राप्तिका यी चार मार्ग हुन्, त्यसमा यदि हास्ति तदन्यत्र, जुन कुरा यहाँ वर्णन गरिएको छ त्यो कुरा अन्यत्र पनि छ। तर यन्नेहास्ति न तत् क्वचित, जुन कुरा यहाँ वर्णन गरिएको छैन त्यो विषय अन्यत्र कहीँ पनि छैन। यस्तो भन्नुको तात्पर्य यो महाभारतको आदि पर्वमा भगवान वेदव्यासले भनेको वाक्य वचन हो। त्यसो भएर त्यो भन्नुको तात्पर्य के हो भने संसारका यावत विषयलाई जुन हाम्रो जीवनसित जोडिएका, हाम्रा व्यवहारसित जोडिएका विषयहरू छन्, ती प्रत्येक विषयको बारेमा यहाँ वर्णन गरिएको छ, यहाँ चित्रण गरिएको छ। त्यसो भएर तिमीले संसारलाई, तिम्रो जीवनलाई जान्नको लागि, तिमीले गर्नुपर्ने व्यवहारको बारेमा बोध गर्नको लागि सबैभन्दा पहिला यी शास्त्र पढ, यी शास्त्रको अध्ययन गर, मनन गर, चिन्तन गर। त्यसपछि तिमीले आफ्नो जीवनको एउटा सही मार्ग, सही गन्तव्य प्राप्त गर्नेछौ, जसले तिम्रो जीवनलाई सार्थक बनाउनेछ। र त्यसमा सार रूपमा त्यही वेदार्थलाई त्यहाँ सहज रूपमा, सरल रूपमा चित्रण गरिएको छ। त्यसो भएर वास्तविक त्यो ज्ञानको बोधको निमित्त पनि हामीले यी शास्त्रहरू, पुराण आदि शास्त्रहरूको अध्ययन गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 25 गते मंगलबार, इस्वी सम्वत 2024 जुलाई 9, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष तृतीया तिथि बिहान 5:28 रहनेछ। तदुपरान्त चतुर्थी तिथि सुरु हुनेछ। अश्लेषा नक्षत्र बिहान 8:05 रहनेछ। तदुपरान्त मघा नक्षत्र सुरु हुनेछ। सिद्धियोग गरकरण आनन्दादि योगमा आनन्द योग रहेको छ। आज कर्कट राशिमा चन्द्रमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ।
अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक रहनेछन्। सानो थोरै मेहनतमा पनि महत्त्वपूर्ण उपलब्धि प्रतिफल हात पार्न सकिने समय रहेको छ। बौद्धिकतामा वृद्धि हुनेछ। पठन पाठनको कार्यमा सक्रियता बढेर जानेछ। कुनै निर्णय लिनको लागि अत्यन्तै सहज हुनेछ। के गरौँ के नगरौँ भन्ने खालको अलमलको अवस्था आजको दिनमा रहने छैन र गरेको निर्णय पनि अत्यन्तै निर्विवाद, भविष्यको लागि पनि अत्यन्तै फाइदाजनक रहनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। पारिवारिक जीवन अत्यन्तै सुमधुर र घनिष्ठ रूपमा अगाडि बढ्नेछ। विवादहरू हल भएर जानेछन्। त्यसैगरी मित्रहरूसँग मिलनको योग रहेको छ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मान सम्मानमा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा भूमि, भवन, वाहन सम्बन्धी कारोबारबाट मनज्ञ रूपमा आर्थिक लाभ हात पार्न सकिनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग र न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। लामो समयदेखि बिछोड भएका, भेटघाट नभएका व्यक्तिहरूसँग पनि भेटघाट र मिलनको योग रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा दाजुभाइ बीच केही न केही खटपट, असहयोगको स्थिति देखा पर्नेछ, जसको कारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण काममा पछि पर्न सकिने हो कि भन्ने स्थिति देखा परेको छ। सक्रियता त बढ्नेछ, त्यसअनुसारको प्रतिफल हात पार्नको लागि कठिनाई उत्पन्न हुन सक्ने देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। प्रेम जीवनमा केही अविश्वास अथवा तिक्तताको अवस्था वातावरण तयार हुनेछ। तथापि आजको दिनमा पारिवारिक जीवन र दाम्पत्य जीवन अत्यन्तै सुमधुर, अत्यन्तै निकट सम्बन्धका साथ अगाडि बढ्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा बोलीको नकारात्मक प्रयोग हुनेछ, अर्थ लाग्नेछ, गलत अर्थ लाग्नेछ। बोल्दाखेरि अत्यन्तै सावधानी, संयमता अपनाउनु पर्ने स्थिति देखिएको छ। आर्थिक लेनदेन कारोबारमा सकेसम्म नमुछिनुहोला, किनभने आज गरिएका आर्थिक कारोबार यदि तपाईँले कसैलाई सरसापट्टि पैसा दिनुभयो भने, पैसा सरसापट्टि दिनुभयो भने त्यो फिर्ता हुनको लागि अत्यन्तै कठिनाइ उत्पन्न हुने अथवा त्यसकै कारणले गर्दाखेरि सम्बन्ध बिग्रने, सम्बन्ध तोडिने स्थिति त्यही कारणले गर्दाखेरि रहन सक्छ। त्यसतर्फ अत्यन्तै सचेत हुनुहोला। त्यसै गरी आजको दिनमा आफूले गरेका कामबाट आफैलाई नै सन्तुष्टि नहुने, गलत व्यक्तिको सल्लाहमा पर्न सकिने अवस्था पनि देखिएको छ। चिन्ता तनाव थपिनेछ। सहयोग गर्नको लागि आफन्तबाटै आलोचित भइनेछ, आफन्तबाटै असहयोग उत्पन्न हुनेछ। जसलाई नजिक ठानिएको थियो उनीहरूबाटै असहयोग हुँदाखेरि मन अत्यन्तै कुणिनेछ, चिन्तित हुनेछ, दुखी हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू अत्यन्तै सार्थक, फलदायी, सफल बन्नेछन्। त्यसैगरी रचनात्मक र सृजनात्मक कार्यमा समय व्यतीत हुनेछ। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुनेछ। मान सम्मान, इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ। त्यसै गरी भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ भने मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। शारीरिक मानसिक अवस्था अत्यन्तै तन्दुरुस्त र स्वस्थ रहनेछ। मानसिक प्रसन्नता हुनेछ। शुभ खालका समाचारहरू सुन्न पाइनेछ। मन आनन्दित रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक हुनेछन्। त्यसै गरी खर्चमा वृद्धि भए पनि त्यसले भविष्यमा राम्रो प्रतिफल दिनेछ, अत्यन्तै राम्रो नतिजा दिनेछ। भविष्यको लागि उत्पादक बन्नेछ समय। अरूको लागि गरिएको लगानी पनि अन्ततः आफ्नो लागि नै प्रयोग हुनेछ। त्यसकारणले गर्दाखेरि आजको दिनमा सबैले सकारात्मक चिन्तनबाट तपाईँलाई हेर्ने दृष्टिकोण पनि बदलिनेछ। आफूले गरेका काम देख्दाखेरि आफैलाई नै आनन्दको महसुस हुनेछ। मानसिक चिन्ता तनाव घटेर जानेछ। सकारात्मक सोचको विकास हुनेछ। शुभ खालका समाचारहरू सुन्न पाउँदाखेरि मन पनि आनन्दित रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा आम्दानी घटेर जानेछ अथवा खर्चमा पनि वृद्धि हुनेछ, जसको कारणले गर्दाखेरि आजको दिनमा आर्थिक सङ्कट पनि सामना गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसैगरी सानो हेलचेक्राइ लापरवाहीको कारणले गर्दाखेरि ठुलो क्षति, सोच्दै नसोचेको क्षति हुने, नोक्सानी हुने, त्यस अवसरबाट वञ्चित हुने अवस्था पनि रहन्छ। त्यस कारणले गर्दाखेरि काममा हेलचेक्राइ नगर्नुहोला। तथापि आजको दिनमा सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। त्यसैगरी भ्रमणको योग रहेको छ। कुनै महत्त्वपूर्ण ठाउँमा यात्रा गर्ने अवसर पनि जुर्नेछ। त्यसैगरी मिष्ठान्न भोजन प्राप्तिको अवस्था पनि आजको दिनमा रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। मुद्दा मामिला विवादहरू, आफ्ना निर्णयहरू विवादित बन्नेछन्। यदि महत्त्वपूर्ण ओहदामा तपाईँ बसिरहनु भएको छ भने कुनै पनि निर्णय लिँदाखेरि त्यसको कानुनी पाटो अथवा त्यसको प्रभावलाई अत्यन्तै विस्तृत ढङ्गले अध्ययन गरेर मात्रै त्यस्तो फैसला अथवा निर्णय लिनुहोला। अन्यथा तपाईँले गरेको निर्णयबाट तपाईँलाई विवादित बनाउने अथवा आलोचित भइने अवस्था रहनेछ अथवा त्यो निर्णय नै फिर्ता लिनुपर्ने स्थिति समेत नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि त्यस पक्षमा अत्यन्तै ख्याल गर्नुहोला। सरकारी काममा काम प्रशासनिक कार्यहरूमा पनि ढिलासुस्तीको स्थिति आजको दिनमा रहेको छ। त्यसैगरी आफ्नो जिम्मेवारी पुरा गर्न नसकिने अवस्थाको कारणले गर्दाखेरि आलोचना बढेर जानेछ र आजको दिनमा मित्रहरूसँग पनि कुनै न कुनै किसिमको विवाद निम्तने, सहकर्मीहरूसँग पनि तिक्ततापूर्ण सम्बन्ध रहने स्थिति देखा पर्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको कारणले गर्दाखेरि मिहिनेत थोरै भए पनि, लगानी थोरै भए पनि प्रतिफल अत्यन्तै उच्च रहनेछ, महत्त्वपूर्ण रहनेछ। आफूले गरेका कामबाट आफूलाई आनन्दितको महसुस हुनेछ। शुभ खालका समाचार सुन्न पाइनेछ। त्यसै गरी लामो समयदेखि रोकिएका कामहरू पनि सुचारू हुनेछन्। काम गर्ने आत्मविश्वासमा वृद्धि हुनेछ। त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पारिवारिक जीवनमा सुमधुरता छाउनेछ। त्यसै गरी प्रेम जीवनमा पनि नयाँ उत्साह जाग्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। जोखिमपूर्ण काममा लाग्नुपर्ने स्थिति बाध्यता आइपर्नेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्। यात्राको क्रममा अत्यन्तै सावधानी अपनाउनुहोला। आफन्तबाटै आलोचित भइने अथवा मित्रहरूबाटै असहयोग हुने स्थिति पनि देखा पर्न सक्छ। नजिकका व्यक्तित्वहरूसँग बिछोडिनुपर्ने बिछोडको पीडा पनि आजको दिनमा सहनुपर्ने अवस्था देखिएको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाम्पत्य जीवन सुमधुर रहनेछ। मनमुटावहरू हटेर जानेछन्। त्यसैगरी पति पत्नीको सहकार्यबाट कुनै महत्त्वपूर्ण कामलाई टुङ्गोमा पुर्याउन सकिनेछ, सार्थक पार्न सकिनेछ। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन्, सार्थक हुनेछन्। मिहिनेत र लगनशीलता बढेर जानेछ। त्यसैगरी आजको दिनमा व्यापार व्यवसायमा वृद्धि हुनेछ। साझेदारीमूलक कार्यमा पनि सफल बनिनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि स्वास्थ्य अवस्थामा केही चुनौतीहरू देखा पर्नेछन्, समस्याहरू सिर्जना हुनेछन्। शत्रुवर्गहरू सक्रियताका साथ तपाईँको विरुद्धमा खनिनेछन्। खुट्टा तान्न खोज्ने व्यक्तिहरू हाबी हुनेछन्। परीक्षा प्रतियोगितामा पछि परिनेछ। आलोचना गर्ने व्यक्तिहरू बढ्नेछन्। विश्वास गरिएका व्यक्तिबाट विश्वासघात हुन सक्ने, सहयोगको अपेक्षा जसबाट गरिएको थियो उनीहरू नै असहयोगको लागि तत्पर हुने स्थिति देखा परेको छ। त्यसकारणले गर्दाखेरि चिन्तित नभइकन, आत्मसंयम नगुमाइकन अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोच र हाम्रा चिन्तनहरूको पनि उत्तिकै निर्णायक प्रभावकारी भूमिका रहन्छ भन्ने कुरालाई मध्यनजर गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन आजको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्, अनुकूलित रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिनीतं च सत्ये सत्यस्य सत्यवृत सत्यनेत्रा सत्यात्मकं तं शरणं प्रपन्न। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग भनेको राशि ज्ञान सम्बन्धीको छ। हिजोको एपिसोडमा हामीले मेष, वृष, मिथुन यानि चारवटा राशि मध्येमा मेष र वृश्चिक, वृष र तुलाको बारेमा वर्णन गरेका थियौँ। अरू रहेका राशिको बारेमा आज श्रवण गर्नुहुनेछ। र मेष, वृष, मिथुन छवटा राशि गइसक्यो, छवटा राशि बाँकी छ। अब कर्कट राशिको स्वामी चन्द्रमा, चकमे बुध। र कर्कट राशिका जातकहरूले विशेषतः फुल मुन यानि पूर्णिमाको दर्शन गर्दा यहाँहरूलाई अति राम्रो हुन्छ। यहाँको चन्द्रमा भनेको मनका देवता हो। यदि चन्द्रमा कमजोर छ भने मान्छे डरपोक हुन्छ, चिसो लाग्छ। अष्टम स्थानमा यदि चन्द्रमा छ भने त्यस्तो व्यक्तिलाई चाहिँ नि दमको बिमारी हुन सक्छ र मोती धारण गर्नुपर्छ। मेषको वृश्चिक छ भने, वृषको तुला छ भनेदेखि, मिथुनको कन्या छ भने कर्कट राशिको अर्को साथी छैन। कर्कट यस्तो राशि हो, त्यो एउटै राशिले चाहिँ नि बोध गराउँछ। यसको कलर भनेको सेतो। र कर्कट राशिका व्यक्तिहरूले पूर्णिमाको व्रत बसेर सोमबार विशेषतः शिवजीको आराधना गर्दा नि यहाँलाई लभ्य हुन सक्छ। देवादिदेव महादेव प्रभु परमात्मा भगवानको उपासनाले भएका ग्रह पनि काट्छ। किनभने शिव भनेको यस्तो तत्त्व हो जसको नाम लिँदाखेरि नै पाप छेदन हुन्छ, पाप काट्दछ, पाप सुधार्दछ। वैष्णव भाषामा काट्ने भन्नु मिल्दैन, सुधार्ने भनेको त्यसलाई पिस पिस पार्ने, फेरि टुक्रा टुक्रा गरिने, चौटा चौटा गरिने भन्नु हुँदैन। बाणीमा धेरै ख्याल दिनुपर्छ, भाषामा कति फरक पर्छ। पश्चिममा जानुहोस्, हाम्रो यहाँ त्यो भाषा बोल्यो भने कुरा त्यहाँ मिल्छ त? त्यो मिल्दैन। भाषामा पनि परिवर्तन, भाषाको पनि ज्ञान हुनुपर्छ। सङ्गीतमा रागको ज्ञान हुन्छ, भूपाली, नेपाली, अब कति कति राग हुन्छन्। सङ्गीत गाएर ठुला ठुला सिद्ध मुनिहरूले पानी पारिदिन्छन्, बादल लगाइदिन्छन्, गाडो गुडो असिना पारिदिन्छन्। सङ्गीत भनेको त्यस्तो। हरिदास महाराजजीले तानपुरा बजाएर राधा बिहारी काखामा राखिदिनु, त्यो सङ्गीतको महत्त्व। अब हामी जाउँ आफ्नै विशेष चर्चामा। यो मेष, वृष, मिथुन तिनटाका जुडुवा राशि छन्, तर कर्कट राशि एउटै छ। सिंह राशिको स्वामी पनि सूर्य हो, त्यो पनि एउटै छ। सिंह राशिवाला जातकले भगवान सूर्य नारायणको उपासना गर्नुपर्छ। दीपनारायण भनेको जस्तै सूर्य पनि नारायण हो, सूर्य नारायण, दीपनारायण, साक्षात् स्वयं प्रकाश देदीप्यमान, स्वयं प्रकाशाय नमस्करोमि। भगवान सूर्य कतिखेर पनि अस्ताउनुहुन्न, लागिरहनुहुन्छ, उहाँलाई फुर्सद छैन। हामी खान्छौँ, बस्छौँ, सुत्छौँ, आराम गर्छौँ, तर उहाँलाई कतिखेर पनि आराम छैन। कसरी चल्नुहुन्छ? वायु चलति मद भया, भगवान भन्नुहुन्छ मेरो डरले हावा लाग्छ। सूर्यम तपति मद भया, मेरो डरले सूर्य लाग्छ। मेरो डरले इन्द्रले वर्षा गर्छन्। कोही अहिले त यो वर्ष त इन्द्र डराउनु थोरै थिएन, कोही वर्षै गर्दैनन्। काहीँ यति गर्छन् कि पुरै छप्पड फारेर बगाइदिन्छन्, काहीँ चाहिँ मकै छर्न पाउँदैन। यो कलीमा खण्ड वृष्टि हुन्छ, काहीँ धेरै हुने, काहीँ हुने, काहीँ नहुने। झाले र माले गोरु जोतेको ठाउँमा झाले गोरु निथुके भएपछि माले गोरुले पानी आउँदै आयो, त्यस्तोसम्म नि हुन्छ। खण्ड वृष्टि भनेको त्यस्तो, अहिले त्यस्तो भइरहेको छ। र सूर्य भगवानको उपासना गर्नेले आइतबार चाहिँ नि शुद्ध पवित्र खाने, रुबी माणिक्य साइली अम्लमा लगाउने, यही हो रुबी माणिक्य, यसलाई प्राण प्रतिष्ठा गरेर लाउनु होला। र अब हामी कन्याको बारेमा हामीले बोलिसक्यौँ, तुलाको राशि बोलिसक्यौँ, वृश्चिक राशिको बारेमा बोलिसक्यौँ। अब हामी केमा जाने भन्दा अब हामी जाने धनु राशिमा। धनु राशि पनि जुडुवा राशि हो। धनु राशि र मीन राशिको स्वामी गुरु बृहस्पति, र जसले धनु राशिले पुष्पराज लाउँछ भने मीन राशि जातकले नि पुष्पराज लगाउँछ। र येलो चिजहरू यहाँलाई पहेँलो चिजहरू राम्रो हुन्छ। र यहाँले चाहिँ नि विद्या, जागिर, उन्नति, प्रगति, व्यापार बिजनेसमा, लत्ता कपडाहरू सम्बन्धी, बोली खाने पेसा, लेखी खाने पेसाको लागि यहाँहरूलाई शुभ राम्रो हुन्छ। यहाँको विवाह भनेको बिहिबार यहाँको लागि असाध्यै राम्रो हुन्छ भने शुक्रबार चाहिँ घात हुन्छ। शुक्रबार चाहिँ यहाँले गरेका कामहरू सफलता हुँदैन। यो पनि जुडुवा राशि। अब हामी धनु राशिबाट मीन राशि भन्यो। अब मकर राशिबाट हामी कहाँ जान्छौँ? कुम्भ राशिमा जान्छौँ। मकर र कुम्भको नि स्वामी शनि नै भयो। कर्कट राशि अनि गएपछि सिंह राशि, यी दुईटा राशि चाहिँ नि सिङ्गल राशि। अरू सबै राशिका स्वामी छन्, दुई दुईटा साथी छन्, ट्विन्स छन्। मेषको वृश्चिक, वृषको तुला, मिथुनको कन्या, धनुको मीन, मकरको कुम्भ। अब हामी वर्णन गर्दैछौँ मकर राशि र कुम्भ राशिको। मकर राशिको स्वामी शनि भएका कारणले यहाँहरूलाई लोहा सम्बन्धी यानि फलाम सम्बन्धी, हिन्दीमा लोहा भन्छ, कहिलेकाहीँ अब त्यो धेरै त्यहाँ बास गरेको कारणले त्यो शब्द ओढाउँछ, सबैले बुझ्नु पनि हुन्छ अहिले हिन्दी। त्यो लोहा सम्बन्धी यानि फलाम सम्बन्धी धातु यहाँको लागि चाहिँ नि विशेषता राम्रो भनेको आर्मी पुलिसमा जागिर खाने, हार्डवेयर दोकानहरू खेल्न सक्नुहुन्छ, भूमि सम्बन्धी काम यहाँलाई राम्रो हुन्छ, व्यापार बिजनेसमा, कन्स्ट्रक्सन लाइन यहाँलाई राम्रो हुन्छ, डोजरहरू सम्बन्धी यहाँहरूलाई अति राम्रो हुन्छ, टिफर गाडी वाहन आदिहरू सम्बन्धी पनि राम्रो हुन्छ। र यहाँको भविष्य भनेको चाहिँ नि केमा छ त भन्दाखेरि फलाम सम्बन्धी चिजबाट, गाडी वाहन आदिबाट यहाँलाई चाहिँ शुभ दिन्छ। यहाँको 3, 5, 7 घरमा यदि शनि उच्च तुलाको शनि छ भनेदेखि यहाँलाई शनि ग्रह लाग्दैन। शनि ग्रह भन्ने बित्तिकै मान्छे डराउँछन्, साढे सती लाग्यो मलाई त गुरु, केही पनि हुँदैन काम। शनिले राम्रो पनि दिन्छ हजुर। हुन त साम्बसर्ग शिव भूतनाथ भोले बाबा पनि 12 वर्षसम्म कहाँ बस्नुभयो? नन्दीका गोबारमा बस्नुभयो। के कारणले? शनि लाएर। हजुर हामी त नलाग्ने कुरै छैन। त्यस कारणले हनुमानजीले शनिलाई वरदान दिनुभयो, यदि कसैले मेरो उपासना गर्छ भनेदेखि मलाई त्यसलाई शनि लाग्दै लाग्दैन। हनुमानजीको उपासना गर्नुपर्छ। मङ्गलबार हनुमानजीको मन्दिरमा चोलो यानि त्यहाँनिर त्यो रङ चढाएर सिन्दुर, फुस्रो सिन्दुर चमेलीको तेलमा लगाएर मङ्गल भवन अमङ्गलहारी भगवान हनुमानजीको स्तुति गरेर कसैले व्रत बस्छ भनेदेखि यिनीहरूको सम्पूर्ण कामहरू राम्रो भएर जान्छ। मनोजवम मारुतुल्य वेगम जितेन्द्रियम बुद्धिमतम वरिष्ठम वातात्मजम वानर युग युध मुख्यम श्रीरामदूतम शरणम प्रपद्ये। यस कारणले सम्पूर्ण राशिहरूको ज्ञानको लागि, गुरुलाई प्रत्यक्ष भेट्नको लागि सम्पर्क सूत्र 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।